धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका विभिन्न शाखाका अगुवाहरू, सहअगुवाहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको महिमा आज मङ्गलबार हामी उत्साहित भइरहेका छौँ। जसरी गुरुले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको पवित्र वचनले जीवित रहन्छ। त्यस्तै त आज पिताको पवित्र वचनबाट भएका हरेक महिमाहरू हैन, परमेश्वर स्वयं यो 3 घन्टाको समय कतिले भन्ने गर्नुहुन्छ नि, मेरो हात चल्ने थिएन, वचन सुन्दा सुन्दै चल्ने भयो। मेरो गोडा चल्ने थिएन, वचन सुन्दा सुन्दै चल्ने भयो हैन। मैले आँखा प्रष्टसँग देख्न सक्ने थिइनँ, त वचन सुन्दा सुन्दै आँखाका जालीहरू हट्यो र अनि छ्वाङ्ग देख्न सक्ने भए। अनि मेरो मनहरू खस्किरहेको थियो, मेरो मनहरू जलिरहेको थियो, तडपिरहेको थियो। वचन खाँदा खाँदै एकदमै उकासिएको उत्साहिताको मन प्रकट भइहाल्यो। अनि ऋणै ऋणको बाटो थियो, समस्या नै समस्याको बाटो थियो। वचन खाँदा खाँदै समस्याको समाधान मनमा आयो त जाँदाखेरि समाधान पनि अगाडि प्रकट भइसकेको थियो हैन। त्यसैले परमेश्वर भन्नुहुन्छ, हिँड्न नसक्नेहरू हिँड्न सक्नेछन्, बोल्न नसक्नेहरू बोल्न सक्ने हुनेछन्, चल्न नसक्नेहरू चल्न सक्ने हुनेछन् र ऋणमा आएकाहरू धनमा जानेछन्, डरमा आएकाहरू ह्यापको साथमा जानेछन्, कमजोरी र दुर्बलतामा आएकाहरू बलियोपनामा जानेछन् र अशान्तिमा आएकाहरू शान्तिमय वातावरणमा जानेछन् र कष्टमा र बोझमा दबिएकाहरू स्वर्गको उचाइको जीवन जिउन सक्ने सामर्थ्य बनेर जानेछन्। परमात्माले भन्नुभएको वचन आज तपाईँ हाम्रो जीवनमा भन्नु मात्र भएन, कार्य गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमात्मा जान्नुहुन्छ। अघि हाम्रा आमाले बताउनु भयो, मैले बिर्सिन्थेँ, सामान कहाँ राखेँ बिर्सिन्थेँ, खोज्दा खोज्दै अनि ईश्वरलाई सम्झ्यो अनि ठ्याक्क याद आइहाल्थ्यो। यस्तो हामीलाई पनि, मलाई पनि पर्छ प्राय गरेर हैन। परमेश्वरले यस्तो समशक्ति, मन, बुद्धि हरेक क्षेत्रमा परमेश्वरले आशीर्वाद दिनुभएको हुन्छ। जब पिताको बुद्धिलाई, ज्ञानलाई प्रयोग गर्छौँ, परमेश्वर पिताको बुद्धि र ज्ञानलाई प्रयोग गर्ने मान्छे बुद्धिमान र त्यो धन्यको राज्यमा परमेश्वरले राखिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज हजुर हामीलाई संसारको मानिसले भनेको कुरा त पुरा भएन भने हामी मर्दले बोलेको कुरा पुरा हुनुपर्छ भन्नुहुन्छ भने जगतको सामर्थ्य परमेश्वरले बोलेका कुरा नहुने कुरै हुँदैन। तपाईँको जीवनमा 1000% स्वर्गका कार्य परमात्माले गरिसक्नु भएको छ। स्वर्ग प्रकट परमात्माले गराइसक्नु भएको छ। 1000% स्वर्गका महिमित सफलताहरूले तपाईँको जीवनमा राज्य गरिसकेको छ। शैतानको राज्य भत्किसकेको छ। ईश्वर परमात्माको राज्य तपाईँ हाम्रो जीवनमा कहिल्यै नभत्किने गरी परमेश्वरले खडा गराउनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा यो सुन्दर महिमाको लागि, यो सामर्थ्य जीवनको लागि, हैन, यो सुन्दर राज्यको लागि।
हिजोको दिनमा न मनले सोचेको, न कानले सुनेको, हैन, न आँखाले देखेको यस्ता चमत्कारका कार्यहरू मैले गरेर देखाउँछु भनेको काम आज खुद आँखाको अगाडि गरेर देखाइदिनु भयो परमात्मा। त्यसैले तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यो महान महिमा, यो सुन्दर महिमा हामीलाई परमेश्वरले यो उचाइको जीवन, यो आशीर्वादको जीवन, यो उच्चताको जीवन परमात्माले येशू मसीहमा अरू प्रकट गरेर धेरै बाँकी छ। कति गवाई बताउनुहुन्छ नि, मेरो यता पनि राम्रो भयो, उता पनि राम्रो भयो, यता नि राम्रो भयो, सबैतिर राम्रो भयो, यो त छेउ पनि लिएको छैनौँ, धेरै बाँकी छ। अब त्यो धेरै बाँकीलाई पनि आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने निरन्तर मन दिइरहनुहोस्, परमेश्वरमा लागिरहनुहोस्, परमेश्वरमा मन बढाइरहनुहोस्। परमपिता परमेश्वरले तपाईँ हाम्रो जीवनमा अरू महान महान कार्यहरू राख्नु भएको छ। ती राखेका कामहरू रियल जीवनमा देख्नको लागि धन्यवाद गर्नुहोस्। सही बोली सही अङ्गीकारको लागि पनि पितालाई भन्नुहोस्, पिता सही बोलीको पनि प्रेरणा अनि चाहत, मन बुद्धि चेतना हजुरले नै दिइसक्नुभयो। हजुरकै मनलाई प्रयोग गर्छु, हजुरकै वचनलाई प्रयोग गर्छु, हजुरकै सोचलाई सोध्छु, हजुरकै मनको कुरालाई यो मनमा राख्छु पिता। र तपाईँले मलाई भन्नुभएको छ, तिमीहरूलाई मैले तुच्छ होइन, मैले उच्च राखेको छु, पुच्छर होइन शिर तुल्याएको छु भन्नुभएको छ। आज शिरको जीवन, उचाइको जीवन, आशिषको जीवन, सजिलैसँग प्रकट हुने जीवन आज सच्चाइको मार्ग परमात्माले हजुर हाम्रो जीवनमा खोलिदिनु भयो, जसको कारण आज हामी हरेक समय परमात्मालाई धन्यवाद गर्छौँ। हिजोको दिनमा एउटा सानो केही कुरा हुनु छ, केही कुरा बन्नु छ भने कति विधि विधान एकदमै प्रयोग गर्नु पर्थ्यो, तर पनि हुने थिएन। तर आज परमेश्वरलाई सम्पूर्ण मनले धन्यवाद गरेपछि सोचेको, आँटेको, चिताएको भन्दा पनि बढ्ता गरेर परमात्मा पिताले स्वर्गका आशीर्वादहरू हजुर हाम्रो जीवनमा वर्षाउनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने परमेश्वरले आज बोलाउनु भयो कसले त? परमेश्वरले, हैन? कि यूहन्ना 3:16 परमेश्वरले स्वयं हामी सबैको लागि बोलिरहनु भएको छ। किन भनेको यस्तो कुरा भन्दा, किनकि तपाईँ हामी सबैलाई उहाँको महिमामा बोलाउनु भयो कसले त? परमेश्वरले। अनि बोलाउनु मात्र भएन, बोलाएको अनुसार एउटा कारणले आउनु भएको थियो, तर अनगिन्ती कारक तत्त्व, समस्याको तत्त्वलाई हटाइदिनु भयो कसले? परमेश्वरले, हैन? र उद्धार दिनुभयो कसले? परमेश्वरले। आनन्द दिनुभयो कसले? परमेश्वरले। धनका किराहरूलाई, धनका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। मनका रोगहरूलाई, सोचका रोगहरूलाई, बोली विचारका रोगहरूलाई पनि हटाइदिनु भयो कसले? परमेश्वरले। र स्वर्ग प्रकट गरिदिनु भयो कसले त? परमेश्वरले। किन यसो भनेको भन्दा परमेश्वर भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र पनि हामीलाई दिनुभयो। परमेश्वरले तपाईँ हामीलाई यस्तो प्रेम गर्नुभयो जो सुनेर किन हुन्छ, संसारको मान्छे चकित हुनुहुन्छ, कस्तो लत्रेर आएको मान्छे टाठो भएर गएको देख्दा अचम्म मान्नुहुन्छ। यसको पछाडि कसको रहस्य छ त, कस्तो रहस्यको कुरा छ त भन्दा हाम्रो यो महिमाको पछाडि, हाम्रो यो उद्धारको पछाडि, हाम्रो यो धनी जीवनको पछाडि, हाम्रो यो उचाइको जीवनको पछाडि कसको हात छ त भन्दा हाम्रा गुरु येशू मसीहले हाम्रो लागि जीवनै दिनुभएको छ। त्यसकारण मेरो लागि मेरा गुरुले यति ठुलो सामर्थ्य महिमित कार्य गर्नुभएको छ। हो, परमेश्वरमा सम्भव छ। जब यो सम्भवका कुराहरू हो भनेर विश्वास गर्यौं, तब गुरुले गरेका ती सेक्रिफाइसहरू, बलिदानहरूको कारणले वचनबाट पुरा भइसक्यो बोलेपछि भइसकेको आँखाको अगाडि देख्ने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन?
परमेश्वरमा चाहिँ यस्तो तरिका छ, पहिले मनको आँखाले देख्नुहोस् अनि शरीरको आँखाले देख्न पाउनुहुन्छ। पहिले मनको आँखाले देख्नु भएन भने शरीरका आँखाले देख्न पाउनुहुन्न। त्यसैले परमेश्वर भन्नुहुन्छ, शरीरको आँखाले देख्नु अगाडि मनको आँखाले तिमीले पुरा उद्धार पाइसकेको देख, पाइसकेको कार्यहरू बाहिरी आँखाले, शरीरका आँखाले पनि देख्ने योग्य मैले बनाइसकेको छु, परमेश्वर भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ, किनकि यदि तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसके भनी विश्वास राख र त्यो तिमीहरूको निम्ति निश्चित रूपमा भइसकेको छ, पाइसकेको भनी विश्वास राख। यो चाहिँ स्वर्गको तरिका, स्वर्गको नियम। यो कुरा संसारको आत्माले बुझ्न सक्दैन। संसारको लागि मूर्खता हो भने हाम्रो लागि यो कुरा सत्यता हो, परमेश्वरको शक्ति हो, परमेश्वरको तागत हो, हैन? त्यसै कारणले भन्नुभएको छ। र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले र हरेकले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस्। परमेश्वर इच्छा गर्नुहुन्छ। शैतानको इच्छा नाश मात्रै होस्, तुच्छ होस्, गरिब होस्, दुखी होस्, रोगी होस्, यसलाई सम्हाल्ने कोही पनि नहोस्, माया गर्ने कोही पनि नहोस्, शैतान चाहन्छ। तर परमेश्वर चाहनुहुन्छ ताकि ममाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्तको जीवन पाओस्। कसले भन्नुभएको छ? परमेश्वरले। यो आज हामीले पाएको सच्चाइमा आएर पाएको एउटा चङ्गाइमा तुलना नगर्नु परमेश्वरलाई। चङ्गाई पाउनुभयो सिद्ध होइन, अनन्तताको प्रशस्तताको भण्डार परमात्माले तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। आज उद्धार पायौँ, आज जीवन पायौँ, धन्यवाद पिता, भइसक्यो बोल्यौँ। यति मात्र होइन, यस युगको लागि 1000% भइसक्यो, त आउनेवाला युगौँ युगको लागि पनि अनन्त स्वर्गका ढोका परमात्माले तपाईँ हाम्रो लागि अनन्त रहिरहने आशीर्वादको भण्डारहरू उघारेर दिइसक्नु भएको छ। आज पायौँ सिद्धियो भयो नै, आउने समयमा पनि युगौँ युगको लागि उचाइको जीवन हो यो, आशिषको जीवन हो यो। आज वचन खायौँ, आज उद्धार पायौँ, सिद्धियो नै, युगौँ युगको लागि। यो संसार पनि स्वर्ग, संसारमा चाहिँ मरेपछि स्वर्ग भन्नुहुन्छ, यहाँ रहँदै त नर्क छ भने स्वर्ग कसरी होला र? कसरी अपेक्षा गर्नु? तर हाम्रो लागि चाहिँ आज जीवित छँदै यहाँ स्वर्ग छ भने हाम्रो लागि आउने युगौँ युग पनि स्वर्ग परमात्माले बनाइसक्नु भएको छ, स्वर्ग दिइसक्नु भएको छ। युगौँ युगको लागि परमात्मा पिताले सच्चाइको मार्ग खोलिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद गरेपछि धन्यवाद गरेको कामलाई परमेश्वरले व्यर्थमा खेर जान दिनुहुन्न। युगौँ युगको लागि टिक्ने कार्य परमात्माले दिइसक्नु भएको छ। शैतानका ढोका कहिल्यै खुल्ने छैनन् हाम्रा जीवनमा, परमेश्वरको तर्फको ढोका कहिल्यै बन्द हुने छैन हाम्रो जीवनमा। यस्तो सामर्थ्य जीवन पिताले खोलिदिनु भएको छ, यस्तो मार्ग खोलिदिनु भएको छ, यस्तो बाटो बनिदिनु भएको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएछ कि बाटो सत्य र जीवन म हुँ, म भन्दा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। बाटो सत्य अनि जीवन पाउने बाटो भनेको हामी येशू मसीह बन्नु र परमेश्वरलाई पुकार गर्नु नै सत्य बाटो र जीवित बाटो र जीवित मार्ग यही हो। यहाँभन्दा अरू कुनै बाटो छैन। यही मार्गमा सन्तुष्टि रहनुहुन्छ, यही मार्गमा मन दिनुहुन्छ, यही मार्गमा उत्साहित रहनुहुन्छ, यही मार्गमा निरन्तर लागिरहनुहुन्छ। परम पिता परम ईश्वरले अनन्तको जीवन तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। र त्यसैले परमात्माले भन्नुभएको छ र कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। पिताको इच्छा यो छ कि एकजना पनि नष्ट नहोस्, कसैको पनि विनाश नहोस्, कसैमा पनि दुःख नहोस्, कसैमा पनि तुच्छ जीवन नहोस्, कसैमा पनि डर नरहोस्।
हैन? परमेश्वर चाहनुहुन्छ सबैले सुख पाउन्, सबैले आनन्द पाउन्। कसले चाहनुहुन्छ त? परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले नाश नहोस्, दुःख नहोस्, रोग नहोस्, कष्ट नहोस्, अहंकार नहोस्, ज्यालेसी नहोस्, घमण्ड नहोस्, सम्बन्धमा किरा नलागोस् परमेश्वरले चाहनु भएको छ भने अब पुरा हुन्छ। परमेश्वरकै इच्छा 1000% हाम्रो जीवनमा पुरा भइसकेको छ। परमेश्वरले आशीर्वाद दिइसक्नु भएको छ। परमेश्वरको इच्छा भनेको सबैभन्दा महान इच्छा हो। यो इच्छालाई परमात्माले 100% हाम्रो जीवनमा पुरा गरिसक्नुभयो। अब परमेश्वरलाई धन्यवाद गर्नु, पिता तपाईँको इच्छालाई मेरो जीवनमा पुरा गरिसक्नुभयो परमात्मा। जो तपाईँ चाहनुहुन्छ तपाईँले चाहेको काम मात्र हुनुपर्छ मसँग। शैतानको इच्छालाई खरानी बनाइसक्नुभयो। तपाईँको इच्छालाई 1000% यो जीवनमा पुरा गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, 100% स्वर्ग प्रकट परमात्माले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, भइसकेको छ। त्यसैले भन्नुभएको छ, किनकि परमेश्वरले सबै यो जगतलाई बनाउनु भयो कसले त? परमेश्वरले। अन्न अनाजलाई बनाउनु भयो कसले त? परमेश्वरले। तपाईँ हाम्रा नसा हड्डी, तपाईँ हामीले फेरिरहेको सास, तपाईँ हामीले हेरिरहेको आँखा, तपाईँ हामीले बोलिरहेको यी आवाजहरू, यी मुखहरू, तपाईँ हामीले चलाइरहेका यी हात गोडाहरू, सबै चिज कसले बनाउनु भयो त? परमेश्वरले। अनि यो सबै कुराको संरक्षण पनि कसले गर्नुहुन्छ? परमेश्वरले। यी सबै कुराको उपचार पनि कसमा सम्भव छ? परमेश्वरमा। र उपचार पनि गरिसक्नु भयो कसले त? परमेश्वरले। भइसकेको बोल्ने काम कसले गर्ने? हामीले। भइसकेको अनुसार बोली अनुसार काम गरेर देखाउनुहुन्छ कसले? परमेश्वरले। जो हाम्रो को हुनुहुन्छ? पिताजी हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। स्वयं हाम्रो जीवनमा 1000% काम परमेश्वर पिताले गरिसक्नु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा र भन्नुभएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। दोषी ठहराउनलाई भनी त पापी होस्, त रोगी होस्, त ऋणी होस्, त गरिब होस्, त तुच्छ होस्, त तुच्छ जातको होस्, त तुच्छ धर्मको होस्, त कालो होस्, त नराम्रो होस् भन्नको लागि परमेश्वरले संसारमा एकमात्र आफ्नो पुत्रलाई संसारको लागि परमेश्वरले दिनु भएन। परमेश्वर पिताले के को लागि दिनुभयो भने तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। कोद्वारा बाँचोस् त? गुरु येशू मसीहद्वारा बाँचोस् भनेर परमेश्वरले हाम्रा गुरुलाई हाम्रा सबै पापहरू मोक्ष गराउनलाई, हाम्रा सबै रोगहरूलाई निको पार्नलाई, हाम्रा मनमा दिलमा सोचमा लागेका चोटहरूलाई मलमपट्टि गराउनको लागि र सारा जगतमा सबै समस्याका नामहरूभन्दा उच्च राख्नको लागि परमेश्वरले एकमात्र पुत्र संसारको लागि पठाउनु भयो कसले त? हाम्रो पिता परमेश्वरले। एकमात्र सन्तान त दिनुभयो भने परमेश्वरले सन्तान दिन सक्ने परमेश्वर, निजी एकलौटो सन्तान पुत्र दिन सक्ने परमेश्वरले अलिकति रोग लागेको हटाउन सक्नुहुन्न र? अलिअलि ऋण लागेको धनमा बदल्न सक्नुहुन्न र? अलिअलि कमजोर भएको मनलाई उत्साहित गराउन सक्नुहुन्न र? जीवनका सबै आँधी बेहेरीहरूलाई थाम्न सक्नुहुन्न र? जीवनमा भएका सबै शैतानले चोरेका धन सम्पत्ति सही सम्बन्ध सबै कुराहरू वापस गर्न सक्नुहुन्न र? गरिसक्नुभयो पिता, हजुरले सक्नुहुन्छ परमात्मा, हजुरमा सम्भव छ परमात्मा पिता। यत्रो जगत बनाउनु भयो, यत्रो सूर्य बनाउनु भयो, सबै यावत चिज बनाउनु भयो, त्यस चिज सबै चिजलाई तपाईँको शक्तिको वचनले सम्हाल्नु भयो भने म त तपाईँकै निजी सन्तान हो पिता, म त स्वयं तपाईँको मन्दिर हो पिता। मलाई तपाईँले पुरा उद्धार दिनुभएको छैन र दिइसक्नुभयो, भइसक्यो। येशू मसीहमा सबै महिमा प्रकट भइसक्यो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। यो भन्नुहोस्, जसरी मलाई जन्म दिने मम्मी बाबा मसँग हुनुहुन्न, मेरो साथमा हुनुहुन्न, तर मलाई जन्म दिने मेरो पिता म जहाँ गए पनि सँगै हुनुहुन्छ। मलाई जन्म दिने मेरो मम्मी बाबाले मेरा इच्छाहरू सबै पुरा गर्न सक्नु भएको थिएन, तर मलाई जीवन दिने मेरो पिताले मेरो इच्छाभन्दा पनि अरू खाँदी खाँदी आशीर्वाद परमेश्वरले प्रकट गरेर दिइसक्नुभयो। यस्तो परमात्मालाई जानेको हामीले अझ पनि हामीले संसारमा मेटिएर जाने, नष्ट भएर जाने, खिएर जाने, जलेर जाने चिज वस्तुमा परमेश्वरलाई तुलना गर्ने हो र? नष्ट भएर जाने मार्गको लागि चिन्ता गरेर बस्ने हो र? कामको लागि चिन्ता गरेर बस्ने हो र? नै, परमेश्वर त जीवित हुनुहुन्छ, हाम्रा गुरु पनि जीवित हुनुहुन्छ, उहाँको मुखबाट निस्केका वचन पनि जीवित छ र हामी पनि युगानुयुगको लागि जीवित रहनेछौँ। यो सामर्थ्य, यो शक्ति, यो तागत कसले दिनुभएको छ त हामीलाई? जगतका महान मालिक पिता परमेश्वरले दिइसक्नु भएको छ। दिँदै गर्नु होला नि, एकादेशमा होला नि। यो कथा होइन, यो कहानी होइन, यो त रियालिटी जीवन हो, जो परमेश्वरको मुखबाट निस्केको वचन आकाश टलेर जाला, घाँसहरू ओइलाएर जाला, फुलहरू झरेर जाला, संसारका यावत चिजहरू नष्ट भएर जाला, तर परमेश्वरको मुखबाट निस्केका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन। 1000% आफ्नो जीवनमा वचनलाई पुरा गर्न दिनु, पितालाई काम गर्न दिनु, पिताको सोचलाई प्रयोग गर्नु, पिताको बुद्धिलाई प्रयोग गर्नु, पितालाई देखेर चल्नु, पितामा नजिक रहनु र परमेश्वर तपाईँसँग नजिक हुनुहुन्छ, किनकि परमेश्वरले तपाईँको ख्याल गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, सम्हाल्नुहुन्छ अनि बढाइरहनु भएको छ। उचाइको जीवन पिता परमेश्वरले दिइसक्नु भएको छ, दिइरहनु भएको छ। यसैले परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, तर उहाँद्वारा संसार बाँचोस् भनेर पठाउनु भयो। कोद्वारा त? येशू मसीहद्वारा। येशू मसीह भनेर संसारकोलाई किन डर लाग्छ भने संसारसँग भएको आत्मा चाहिँ डरको आत्मा हो। येशू मसीहको नाम लिएपछि त्यो आत्मा भाग्नुपर्छ, हट्नुपर्छ, त्यो आत्माले गरेको कामहरू नष्ट हुनुपर्छ। त्यसकारण त्यो आत्मालाई डर लाग्छ। तर हामीलाई ह्यापको साथमा हामी शिर उच्च गरेर मेरा गुरु येशू हुनुहुन्छ, मेरो पिता परमेश्वर हुनुहुन्छ। परमेश्वर पिताले येशू मसीहलाई मरेकाहरूबाट 3 दिनमै जीवित पार्नुभयो भने मलाई पनि उहाँसँगै कहिले मर्न नपर्ने, कहिले नष्ट हुन नपर्ने, कहिले हार बिहोर्न नपर्ने, कहिले ऋणमा पर्न नपर्ने, कहिले रोगमा पर्न नपर्ने जीवनमा परमेश्वर पिताले मलाई पनि जीवित पारिसक्नुभयो। ह्यापको साथमा बोल्नुहुन्छ त परमात्मा पिताले तपाईँ हामीलाई त्यो नाममा जो येशू मसीहको नाउँमा भूतात्माहरू भाग्छ, यस अरू कुनै नाममा यो सम्भव छैन। चाहे सीताको नाम होस्, चाहे शिवजीको नाम होस्, चाहे कृष्णजीको नाम होस्, चाहे राधे राधेको नाम होस्, कुनै नाममा यो उद्धार छैन। यो उद्धार एउटै नाम येशू मसीहको नाउँमा उद्धार छ। र स्वर्गमा जानको लागि पनि अरू कुनै नाममा सम्भव छैन, एउटै येशू मसीह बने मात्रै पुत्रको अधिकार पाइन्छ र पितासँग भएका स्वर्गको जीवनयापन गर्ने अधिकार येशू मसीहमा प्रकट भइसकेको छ। त्यसकारण धन्यवाद गरेपछि काम भइसक्यो। चाहे तपाईँको जीवनमा रूढी किन नहोस्, कष्ट किन नहोस्, घातक रोग किन नहोस्, तर ती समस्याहरू परमेश्वरको आत्मा पाएका व्यक्तिहरूको लागि केही होइन। पहाडै तपाईँको शिरमाथि, तपाईँको टाउकोमा आएर पहाडै उत्रेर आए पनि यो त केही होइन पिता, तपाईँले पन्छाइसक्नुभयो, तपाईँले हटाइसक्नुभयो, तपाईँले हटाइसक्नुभयो, एकदमै भगाइसक्नुभयो भनेर जब विश्वास गर्नुहुन्छ, तब विश्वास गरे अनुसारको 100% स्वर्गका आशीर्वादहरू हजुर हाम्रो जीवनमा 1000% परमात्मा पिताले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। यो सुन्दा त आनन्द आएको छ, बाहिर गयो जस्ता तस्तै नै। यो आनन्द आएको कुरालाई सदा सर्वदा प्रयोग गरेर हेर्नुहोस्।
कुनै मोटिभेसनल स्पिकरले केही समय खुसी बनाउनलाई बोलेको कुरा होइन। यी खाएका सबै वचनलाई बोलेर हेर्नुहोस्, सोचेर हेर्नुहोस्, मनमा राखेर हेर्नुहोस्, अनि यी वचनै अनुसार चलेर हेर्नुहोस् त भनेको भन्दा पनि बढी आशिष पाउनु भएनछ भने अनि त्यति बेला आएर भन्नुहोस्। यो त ह्यापको कुरा हो, यो त सामर्थ्यको कुरा हो, यो त अधिकारको कुरा हो, यो त रियालिटी कुरा हो। त्यसै कारणले भन्नुभएको छ। र जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेकै छैन। जसले परमेश्वरको पुत्रको नाउँमा विश्वास गरेको छैन ऊ दोषी हो। त्यसैले उसले तपाईहरूलाई पनि दोष लाउँछ। त्यसैले धर्मको त्याग दिनुहुन्छ, जातको त्याग दिनुहुन्छ, तुच्छ गराए यसको मुटु रेटिनी गरी बोल्ने त भन्नुहुन्छ, तर तुच्छ उहाँ आफै भइरहनु भएको छ। कसको नजरमा? परमेश्वरको नजरमा। तर उहाँको अगाडि तपाईँलाई तुच्छ गराएको जस्तो त होला, तर परमेश्वरले तपाईँलाई सबैभन्दा उच्च बनाउनु भएको छ। ती भाषा, ती शैली, ती बोली, ती वचनमा तपाईँले मन आफ्नो लगाउनै पर्दैन। त्यहाँभन्दा हाई डोजको, त्यहाँभन्दा शक्तिशाली सामर्थ्यलो वचन खाएको मान्छे त्यो चाहिँ अब सानातिना कुरालाई मनमा राखेर त्यो कुराको पछि लाग्नै पर्दैन। धन्यवाद पिता, मलाई स्वर्ग दिइसक्नुभयो। यो निन्दा मेरो गरेको होइन, यो निन्दा हजुरको गरेको। मलाई दुःख दिएको होइन, हजुरलाई दुःख दिएको। मलाई गाली गरेको होइन, हजुरलाई गरेको। मलाई तुच्छ पारेको होइन, हजुरलाई तुच्छ पारेको। किनकि जुन दिनबाट रोमी 10:9 अङ्गीकार गर्यौँ त्यसै दिनबाट हामी परमेश्वरका हौँ। अब हामीलाई कसैले निन्दा गर्नुहुन्छ भने परमेश्वरलाई गरेको। तपाईँको कारण परमेश्वरको प्रशंसा भएको छ भने होइन, परमेश्वर अति प्रसन्न हुनुहुन्छ। तपाईँको कारण परमेश्वरको निन्दा भएको छ भने परमेश्वर अति दुःखी हुनुहुन्छ। त्यसैले परमेश्वरलाई दुःखी नबनाउनुहोस्। किनकि जस्तै मेरो बच्चाले, उदाहरणले होइन, मेरो बच्चाले केही नराम्रो काम गर्यो भने पहिले नाम कसको जान्छ त? हाम्रो जान्छ। फलानाको छोरीले, फलानाको बच्चाले यस्तो गरेछ, पहिले नाम कसको जान्छ? बाबुआमाको जान्छ। त्यस्तै हामीबाट गलत भयो भने पहिले नाम कसको जान्छ? परमेश्वरको जान्छ। त्यसैले एउटा गलत काम गर्नु अगाडि हजारचोटि सोच्नुहोस्, नै मेरो पिताको नामलाई मैले कलङ्कित बनाउनु हुँदैन, निन्दा हुन दिनु हुँदैन, मलाई सत्यता अनुसार चलाउनुहोस् ईश्वर। परमेश्वरको द्वारा चल्नुहुन्छ, तपाईँसँग गलत हुनै सक्दैन, तपाईँबाट गलत कार्य हुनै सक्दैन। यदि परमेश्वरबाट अलग रहनुभयो भने दुष्ट आत्माले गलत काम गराउँछ अनि माथि भएको जीवनलाई तुच्छ गराएर एकदम नामेट गराइदिएको हुन्छ। त्यो शैतानको चलाखी हो। त्यो शैतानको चलाखीलाई हटाउनको लागि परमेश्वर पिता धन्यवाद, जो तपाईँ चाहनुहुन्छ त्यो काम मेरो जीवनमा प्रकट भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्नुहोस्। भइसकेको कार्य 1000% परमात्मा पिताले गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ फैसला चाहिँ यही हो, फैसला भइसकेको छ। जसरी अदालतबाट फैसला भएको कुरालाई सर्वमान्य लिइन्छ नि हामीले, त्यस्तै स्वर्गको फैसला भइसकेको छ। स्वर्गबाटै फैसला यस्तो फैसला भएको छ कि फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ, संसारमा ज्योति आइसकेको छ, संसारमा सुख शान्ति आइसकेको छ, संसारमा शीतलतापूर्वक जीवनयापन गर्ने दिनहरू पनि आइसकेको छ, संसारमै वचन खाएर उपचार पाउने जीवन पनि आइसकेको छ, वचन खाएर उद्धार पाउने समय पनि आइसकेको छ र ऋणलाई धनमा बदल्ने दिनहरू पनि आइसकेको छ, रोगी शरीरलाई निरोगी पारेर स्वस्थ तन्दुरुस्त जीवनयापन गर्ने दिनहरू पनि आइसकेको छ, टुटेका घर परिवारलाई जुटाउने समय पनि आइसकेको छ, नर्कको घर परिवारलाई स्वर्ग बनाउने दिनहरू पनि आइसकेको छ र डरको मनलाई ह्यापको मनमा बदल्ने दिनहरू पनि आइसकेको छ।
तपाईँको आँखामा स्वर्गका ज्योति जस्ता तागतिलो ज्योति पनि आइसकेको छ। तपाईँको फोक्सो, कलेजो, किडनी, मुटु यावत सबै चिजहरू स्वस्थ तन्दुरुस्त हुने दिन आइसकेको छ। फैसला यही हो तपाईँ हाम्रो पक्षमा परमात्माले न्याय तपाईँ हाम्रो लागि दिइसक्नु भएको छ। तपाईँ हाम्रो न्याय प्रकट भइसकेको छ। शैतानबाट भएका अन्याय र अत्याचारको जुवाहरूलाई परमेश्वरले कहिल्यै पनि अगाडि प्रकट नहुने तरिकाले नष्ट गरेर भगाइसक्नु भएको छ। स्वर्गका महान जीवन र परमेश्वर महान हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नेहरूलाई पनि महान पनि परमात्माले बनाइसक्नु भएको छ। स्वर्गको फैसला तपाईँ हाम्रो लागि परमेश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा भइसकेको छ र भन्नुभएको छ ज्योति संसारमा आएको छ र मानिसले ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाए, ज्योतिलाई रुचाएनन्। किन रुचाएनन् भन्दा किनकि तिनीहरूको काम दुष्ट थिए। दुष्ट मानिसले तपाईँ हामीलाई रुचाउनुहुन्न, सज्जन मानिसले तपाईँ हामीद्वारा अरू प्रेरणा लिएर अरू अगाडि बढ्नुहुन्छ। दुष्ट मानिसले रुचाएनन् भनेर चिन्ता गर्नु पर्दैन। तपाईँलाई पिता परमेश्वरले रुचाउनु भएको छ। तपाईँलाई पिता परमेश्वरले स्वर्गको अति उच्च स्थानमा राख्नु भएको छ। त्यसैले राखिसक्नुभयो बोल्नुहोस्, पिताले असली कार्य तपाईँको जीवनमा प्रकट गरिसक्नु भएको छ र भन्नुभएको छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम पनि प्रकट हुने थिए। अन्धकारमा रमाउन एकदम रुचि राख्ने मानिसहरूले तपाईँ हामीलाई रुचाउनुहुन्न, तपाईँ हामीलाई घृणा गर्नुहुन्छ, गलत भन्नुहुन्छ, तर त्यो हामीलाई होइन, त्यो परमेश्वरलाई हो। आफूमाथि नलिनु, ईश्वरलाई चढाइदिनु, हल्का र फ्रेस भइहाल्नु, त्यो कुरालाई पक्रेर राख्दै नराख्नु। ती कमी कमजोरी रिपोर्ट, शरीरको रोगको कमी कमजोरी रिपोर्ट, त्यसलाई पनि पक्रेर नराख्नु। मलाई त फलानुले यस्तो रोगी भनेको छ, त्यो कुरालाई पनि पक्रिराख्ने वस्तु नमान्नुहोस्। त्यो कुरालाई पनि तपाईँले आफ्नो मनैदेखि हटाइहाल्नु। नै यो रिपोर्ट मलाई होइन, मलाई त स्वर्गको रिपोर्ट आएको छ, ताजा रिपोर्ट आएको छ, तिमी भलाचङ्गा भइसक्यौ। यो रिपोर्ट हो, नयाँ रिपोर्ट हो, यो ताजा रिपोर्ट हो, परमेश्वरबाट पाएको उपचार हो यो। तपाईँको नसा, हड्डी, मासु, रगत संसारको मनुष्यले बनाउनु भएको होइन, त्यसैले उहाँहरूलाई कसरी उपचार गर्नु थाहै छैन। तर तपाईँ हाम्रो नसा, हड्डी, मासु, रगत यावत चिज पिता परमेश्वरले आमाको गर्भमा बनाउनु भयो। अब यो शरीरको यो जीवनको उपचार पनि 1000% परमेश्वरले गरिसक्नुभयो। जस्तै एक उदाहरणले यो माइक मानिसले बनाउनु भयो, यो माइकलाई बनाउन हामी मानिसको साथमा जान्छौँ, तर यो जीवन परमेश्वरले बनाउनु भयो, बिग्रियो भने सुधार्नलाई र उपचार पाउनलाई परमेश्वरको नजिक आउनु। परमेश्वरले तपाईँलाई ख्याल र रक्षा सुरक्षा येशू मसीहमा गरेर रोगलाई हटाएर महिमा र आशीर्वाद उचाइको जीवन येशू मसीहको नाउँमा प्रकट भइसकेको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै पिता परमेश्वरका शक्तिका तागतका वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार, पढाइ लेखाइ, पशुपन्छी चौपाई लगायत सबै क्षेत्रमा आशीर्वाद र महिमा पिताले दिइसक्नु भएको छ। वैदेशिक रोजगारको लागि केही एप्लाई गर्नुभएको छ भने पनि सफल भइसक्नु भएको छ र सबै क्षेत्रमा विदेशमा रहेर पनि काम नपाएर छटपटेर बस्नुभएको छ भने मैले भ्याउँदै भ्याइनँ भन्ने योग्य परमेश्वरले एकदमै लाइन लगाएर काम गर्ने योग्य पनि परमेश्वरले दिइसक्नु भएको छ, हैन? धेरै धेरै आशीर्वाद दिइसक्नु भएको छ। विदेशमा रहेर पनि परमेश्वरको महिमा गरेर, हैन, अर्काको देश नभनी कति ठुलो सेक्रिफाइस, कति ठुलो मन, हैन, हजुरहरूलाई देखेर एकदमै गर्व लाग्छ मलाई पनि, किनकि अर्कोको देशमा गएर पनि आज परमेश्वरको महिमा गर्नुभएको छ। परमेश्वरमा एकदमै उचाइको जीवनको लागि अरू प्रेरित भएर अगाडि बढ्नुभएको छ। यहाँहरूलाई पनि म शिर झुकाएर नम्र नमन गर्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।